13औं बैठक सञ्चालन गरिदिनु हुन यस कार्यालयका प्रमुख सन्तोष ढुङ्गाना सरलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। नेपाल बहुउद्देश्य सहकारी संस्था सैनिक बजार सेवा केन्द्र 29औं सेवा केन्द्रको बैठक महिना चाहिँ दुईवटा बैठक आयोजना भयो। हामीले लगभग 8-9 गतेतिर राख्छौँ होला भन्ने कुरो। सेवा केन्द्रगत उपसमिति संयोजक आदरणीय टिकाराम दङ्गाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपसमिति सदस्य श्री रत्नबहादुर बस्नेत सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपसमिति सदस्य श्री सीतादेवी राई म्याडमलाई हार्दिक अनुरोध गर्दछु। र हामीमाझ वीरता अर्जुन क्षेत्रीय समन्वय उपसमिति सदस्य आदरणीय अग्रज व्यक्तित्व मनु सुनवार मुखिया मनु गुरुआमाको उपस्थिति रहेको छ। उहाँलाई पनि सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म सन्तोष ढुङ्गाना सदस्य सचिव बसेरै कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै गरेँ। मैले परिपत्रमा आएका कुरा अघि खाजा खाँदै पनि मैले भने, अब लगभग भोलिको
मिटिङ त हाम्रो अनौपचारिक त अबदेखि चल्यो नि त।
चलो त्यो भयो। अब जस्तो त्यस्ता डिजिटल कर्जाहरूलाई ताके त हामी गर्छौँ र त्यो प्रक्रिया पुर्याएर माथि पठाउँछौँ। पलमानजीलाई मैले अघि फोन गरेको थिएँ, 10 गतेसम्ममा 25,000 चाहिँ हालिदिनु सर कसै गरी भनेर छु। उहाँको एक गरिदिनु सर।
त्यो के अरे दिलीपलाई पनि भन्नु है सर।
होइन, दिलीपको त यहाँ उयो नै आएको छ गुरुआमा, उहाँले निवेदनै हाल्नुभएको छ कि।
के आयो?
ए म्याडम र सर र म्याडम यहाँनिर बसिदिनु न, गुरुआमा पनि त्यहीँ बसिदिनु, यहाँ सही गर्नु
सही गर्न सजिलो है। गुरुआमा
गुरुआमा यहाँ बसिदिनु न,
यो कुर्सी सजिलोको लागि है।
यहाँ यो नि यो शान्ता कार्की मिलन भयो नि,
हजुर सजिलो।
त्यति हो सर। मेन्टेन गर्नु नि यहाँनिर
त्यो माथिको भेटिँदैन सर, त्यो श्रीमती विदेशमा भएको त्यो नम्बर गरेर कसरी हुन्छ त्यो पनि गर्नु छ हौ।
ए डटर है चाहिन्छ डट म त गरेछ होला त्यसमा है।
त्यसले चाहिँ फोनै उठाउँदैन हौ।
ए अरू चाहिँ
रत्न सरले गर्नु भएको छ
रत्न सरले सब
गरेछ त्यसमै सबैमा भएको छ मेरो।
किताब। रत्न सरले त अघि काम सिकाइदिनु
होइन, धेरै आउनु भयो, अघि आउनु भयो, धेरै छैन।
महिना अलिकति अघि आयो नि त एउटा के लियौँ,
अनि यो आखिरीमा यहाँ हुने कुरा चाहिँ गर्दै गरौँ न भनेर।
एउटा सानो कागजात पनि थियो कि।
व्यवस्थापक र संयोजकको भुँडी लागेर अब त
होइन, साह्रै गाह्रो भयो गुरुआमा,
अच्छा
सरको टाक लाग्ने बढेछ।
साह्रै गाह्रो भयो, साह्रै गाह्रो।
मेरो चाहिँ अहिले लाग्न थाल्यो, अलिक घट्यो।
लक्षण नै छोए जस्तो छ। मोटाउनु त राम्रो हो।
होइन, म
होइन होइन, रोग भएपछि मात्रै मोटाउने।
राम्रो होइन
होइन, मलाई थाहा छ।
थाहा पनि भएको
म यो नसाको अपरेसन गरेपछि मोटाएको हो नि त।
बिहान उठ्न म कस्तो अल्छी हुन थाल्दैछु गुरुआमा।
तपाईँको टाँकले
पऱ्यो,
हो 50 पुग्न आँटिहाल्यो, कतिखेर 50 पुग्यो पुग्यो, थाहै पाइएन।
यहाँ हामी गएको छौँ, हामी कति धेरै बाँच्यौँ हौ भन्दै भन्छौँ, तर 90 वर्ष पुगेर पनि हिँड्दैछन् कोही।
थाहै पाइएन है। 40देखि 60 वर्षसम्मको आयु चाहिँ गधाको आयु अरे फेरि मानिसले लिएको। 60देखि 80सम्म चाहिँ लाटकोसेरो अरे नि गुरुआमा, फेरि आँखा लाटकोसेरो।
हजुर हजुर
70देखि माथि त नबाँच्ने भन्छ, हिँड्दैन
अनि
हो त,
होइन कुरामा
80देखि 100सम्म चाहिँ कुकुरको आयु फेरि लिएको अरे मान्छेले।
हजुर
कुकुर भुक्छ मान्छे खोक्छ अरे त्यतिखेर चाहिँ 80 पुगेपछि त्यसो भन्दो रहेछ नि त है।
गाह्रो छ र, गाह्रो छ।
40देखि 60सम्म चाहिँ गधाको जस्तै भारी बोकाइ के अरे जिम्मेवारीको बोझ बोकाइ हुन्छ नि त त्यतिखेर होइन।
हो हजुर।
कम्ती गाह्रो हुन्छ त 40देखि 60सम्म मान्छेलाई है, पालन पोषण सबैको।
यतिखेरै चाहिँ हो क्या व्यवहारको सबै इस्टाब्लिस गर्नुपर्ने।
त्यति नै हो।
तपाईँको पनि गधामै छ नि,
यो 40देखि 60 चाहिँ नानीहरूले पनि राम्रो पढ्नुपर्ने, नानीहरूको विवाह पनि गर्नुपर्ने, यही बेला कर्म पनि गराउनु पर्ने, उनीहरूलाई जागिर पनि खुवाउनु पर्ने, यही पिरियडमा पर्छ क्या।
गधामै गधा बराबरै, गधा बराबरै
अनि गधाकै जस्तो पेराइ हुन्छ।
मिलाएर भनेको छ नीतिकारहरूले नि
अनि अनुभवी मान्छेले त्यो बनाएको।
बनाएको कुरा।
हाम्रो इन्द्र सरले कस्तो।
तर उनको लगानी हुन्छ कि हुँदैन जस्तो लागेको छ मलाई, किनभने त्यो दिलीपको पैसा उसको खातामा पसेर उसले।
सूची 1 लाखै छ। 50,000 रुपियाँ पैसा दधिराम विश्वकर्माको खातामा शम्भु सरले हालेको छ र शम्भु सरले नि एक दुई दिनमा फेरि त्यो पैसा आफै निकालेको छ दधिराम विश्वकर्माको सही बेगर। त्यो स्टेटमेन्ट
भन्नुभयो भने यदि त्यस्तो हो भने 1 लाखमा चाहिँ सही गर्नुहुन्छ भनेर पनि त्यसो पनि भनियो।
50,000 कमाइ गर्नु कति गाह्रो छ।
होइन,
अब सही गरिन्जेल चाहिँ पाइन्छ भन्ने कुराले गर्यो नि त।
सही गर्दा चाहिँ उसले के भन्यो भने नि गुरुआमा, अब 50,000मा मात्रै गराएको भन्ने भयो होला नि, उसलाई त 1 लाखसम्म गराउने भन्यो भने नयाँ मान्छे होइन,
र त माथि 1 लाखको
लेख्नु चाहिँ 1000 लेखेछ,
संस्था जालसाजीमा पर्छ नि फेरि त्यो कुरा पनि जाँदाखेरि।
तमसुकमा चाहिँ के
समस्या भयो क्या गुरुआमा।
उसको लागि त मैले बारम्बार माथि विस्तारित बैठकमा संयोजक हुँदाखेरि कति मैले
1 लाखै लेखेछ नि त होइन, 1 लाखै लेखेछ।
म त गुरुआमा कति बिचरा होइन, अब कस्तो ती तिनजना नानी पढाउनुपर्छ, उयो गर्नुपर्छ, कति उयो गर्ने मान्छे छ होइन, कति नराम्रो हुन्छ नि त, सबैभन्दा बदनामी त म पो हुन्छु त।
हो।
अनि त्यहाँबाट लिएर आएर लोन 50,000 लगाएको थाहा छ। अनि मलाई के अरे 1750 मात्रै दिन्थ्यो क्या 50,000को, त्यो त 1750 हो नि त। अनि अर्को कुरा यहाँ कस्तो भने पिताम्बर उप्रेती दाइ हजुरले चिन्नुहुन्छ नि, उसले पनि 1 लाख लगानी गर्यो कि 1 लाख चाहिँ नि पवन सरले भरिदिनु भएको थियो, दिलीप विश्वकर्माले भनेको है मलाई चाहिँ।
चिन्छु।
होइन, पवन सरले नि भरे पनि, तर त्यहाँ खटाइ त
होइन, जसले भरे पनि
हो।
उसले त खटाइ त
बैठकमा प्रक्रिया पुर्याएर बैठकबाट निर्णय गरेर लगानी गरेको। लगानी गर्दाखेरि यो मान्छे धेरैचोटि आएर यिनको फाइल खोलेर मैले अध्ययन गर्दाखेरि 1 लाख रुपियाँ लगानी गरेर 50,000 रुपियाँमा उसको सेयर सेवा शुल्क सबै पैसा काटेको छ र 50,000बाट नै उसले सेवा शुल्क काटेर भरेर पैसा लगेको छ।
म यो भोलि त्यही अनुसारको बेहोरा लिएर जान्छु सर। यहाँ चाहिँ के लेखिन्छ भने नि सर,
त्यो
फिर्ता त्यो
हामीलाई निर्णय गरिँदैन सर।
निर्णय गरिँदैन, सिफारिस गर्ने।
स्लिपबाट चाहिँ आफूले भरेर पैसा विथड्र गरेर निकालेको देखेको छु क्या मैले।